राष्ट्रपतिज्यूको कारगेट यहाँ आइसकेको छ। उद्घाटनको
चलचित्रमा प्रत्यक्ष रूपमा प्रकट हुने कला, साहित्य र सङ्गीतको माध्यमबाट सांस्कृतिक विविधता बीच एकताको बलियो र सुन्दर मालामा उनिएको मौलिक नेपाली समाजको यथार्थ चित्र विश्व सामु प्रदर्शित गर्न हामी सफल हुँदै आएका छौँ।
गर्ने अग्रणी सञ्चारकर्मीको भूमिका पनि निर्वाह गर्नुहुने वैकुण्ठ मास्केलाई सादर नमन। संचारका दिनका लागि, अझ जागरुक बनाउनका लागि, सुस्ताएका छौँ भने अलिकति जाग्नका लागि, निदाएका छौँ भने आँखा खोल्नका लागि, आँखा खोलेका छौँ भने उठ्नका लागि उठेका। पूर्व उद्घोषित व्यक्तित्वहरूलाई कृपा गरिकन प्रमुख अतिथिको आगमन पछाडि आफ्नो स्थानमा पूर्व निर्दिष्ट स्थानहरूमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। राष्ट्रपतिज्यूको कारगेट यहाँ आइसकेको छ। नेपाली चलचित्र उद्योगलाई माया स्नेह प्रदान गर्नका लागि पाल्नुभएका राष्ट्रपतिज्यूलाई स्वागत। पंक्तिबद्ध भई लामबद्ध हिसाबमा रहिदिनु हुनका लागि निवेदन गर्दछु। प्रदेश प्रमुख माननीय तिलक परियार, माननीय प्रदेश नम्बर 2 का मुख्यमन्त्रीज्यू, स्वर्णिम महोत्सव कार्यक्रमको औपचारिक समुद्घाटनको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको आगमन भइसकेको छ भने स्वागत गर्ने काममा स्वागत समारोह र आयोजक समितिका सदस्यहरूको
के हार्ने?
हामीलाई थाहा छ, यो पानसमा राखेको दियोको तेल सकेपछि यो निप्छ, तर यसले दिएको उज्यालोको अलिकति मात्रै उज्यालो मनमा माया र स्नेहको र चेतनाको उज्यालो लिएर जान सक्यो भने यो नेपाली चलचित्र स्वर्णिम महोत्सव कार्यक्रम सफल भएको हामीलाई महसुस हुनेछ।
नेपालको आर्थिक, व्यापारिक र ऐतिहासिक नगरी वीरगञ्जमा तराई, पहाड, हिमालको उत्सव नेपाली चलचित्र स्वर्णिम महोत्सवको सङ्कल्पका साथ भव्य महोत्सव आयोजना गरेकोमा नेपाल चलचित्र सङ्घलाई धन्यवाद दिँदै यसको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्दछु।
निर्माता निर्माता लेखेन छन्।
यस ऐतिहासिक महोत्सवको आयोजनामा प्रदेश सरकार, स्थानीय सरकार, वाणिज्य क्षेत्र, जनसमुदाय र विभिन्न निकायले देखाएको तत्परता र उत्साहको म सराहना गर्न चाहन्छु। नेपाली चलचित्र जगतले गौरव गर्नुपर्ने आजको यस पुनित अवसरमा पुरस्कृत एवं सम्मानित चलचित्रकर्मी र सहयोगी सबैमा म हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
होइन होइन, एउटै हो कि यो तपाईँको लाइभ हो यो चाहिँ हाम्रो सिस्टममा हो कि यो चाहिँ अनलाइन अनलाइन हो कि एकैछिन।
नेपालको सुन्दर सूर्य क्षेत्रको काखमा अवस्थित उर्वर भूमि, मनोरम ताल तथा पोखरी एवं समृद्ध सांस्कृतिक सम्पदाले सम्पन्न यस प्रदेशमा आयोजित कार्यक्रममा म पटक पटक सहभागी भइरहेको छु र यहाँहरूले गर्नुभएको न्यानो स्वागत पाएकोमा खुसी व्यक्त गर्दै सबैलाई म
तपाईँको छेकियो कि बनाउँछु।
आधा शताब्दीभन्दा बढीको गौरवशाली यात्रा पुरा गरेको नेपाली चलचित्र क्षेत्रले हाम्रो बहुसांस्कृतिक, बहुभाषिक र भौगोलिक विविधतालाई उजागर गर्न ठूलो मेहनत गरेको छ। नेपाली चलचित्रले अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा आफ्नो उपस्थिति जनाउँदै विश्व स्तरमा विस्तारित हुन प्रयासरत रहेको छ। यसका लागि चलचित्र उत्पादक, सर्जक, निर्देशक, कलाकार र चलचित्रकर्मीहरूको योगदानको म उच्च प्रशंसा गर्दै थप सफलताका लागि अझ लगनशील भएर सक्रिय हुन हार्दिक आह्वान गर्दछु। चलचित्र समाजमा बहुआयामिक प्रभाव पार्ने सशक्त माध्यम भएकाले यसले समकालीन समाजको यथार्थता उद्घाटित गर्न, उन्नत सामाजिक सांस्कृतिक सन्देश प्रवाह गर्न र दर्शक एवं श्रोतालाई स्वस्थ मनोरञ्जन प्रदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। देशको गौरव र पहिचानको रूपमा रहेका प्राकृतिक, सांस्कृतिक र पुरातात्विक सम्पदालाई कलाको माध्यमबाट सृजनात्मक रूपमा उतारेर आफ्नो पहिचानलाई उजागर गर्न चलचित्र क्षेत्र मार्फत पनि विश्वमा अग्रसर बन्नु पर्दछ। प्राकृतिक सौन्दर्यले सुशोभित नेपाल आफैमा अनुपम प्राकृतिक चलचित्र नगरी जस्तै हो। हाम्रो उर्वर समथर भूमि, पहाडका सुन्दर डाँडा र मनमोहक हिमाली श्रृङ्खला जैविक विविधता र अपार सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। यहाँको वैभवतालाई अधिकतम रूपमा सदुपयोग गर्दै अन्तर्राष्ट्रिय जगतलाई आकृष्ट गरी चलचित्र छायाङ्कन गन्तव्यका रूपमा विकास गर्दै जानु पर्दछ। यसका लागि मनोरम स्थलहरूमा छायाङ्कन स्टुडियोहरू निर्माण गर्न सम्बद्ध पक्ष अग्रसर बन्नुपर्ने आवश्यकता रहेको मैले महसुस गरेको छु। हाम्रो देशमा लोकतन्त्रको उदय र उदार समाजको विकास भएसँगै विभिन्न जात जाति, भाषा, वेशभूषा र सङ्गीतलाई प्रस्फुटित गर्ने चलचित्रहरू अझ बढी निर्माण हुन थालेका छन्। चलचित्रमा प्रत्यक्ष रूपमा प्रकट हुने कला, साहित्य र सङ्गीतको माध्यमबाट सांस्कृतिक विविधता बीच एकताको बलियो र सुन्दर मालामा उनिएको मौलिक नेपाली समाजको यथार्थ चित्र विश्व सामु प्रदर्शित गर्न हामी सफल हुँदै आएका छौँ। आफ्नो सृजनाप्रति गर्व गर्दै चलचित्र रूपी हाम्रा यी मौलिक सामाजिक सांस्कृतिक निधिहरूको आधुनिक प्रविधिमा रूपान्तरण गरी संरक्षण र सम्वर्धनका लागि सुरक्षित गर्नुपर्ने विषयमा सम्बद्ध पक्षको ध्यानाकृष्ट गराउन चाहन्छु। चलचित्र र यस क्षेत्रसँग सम्बन्धित सर्जकहरू राष्ट्रका गौरव भएकाले कलाकारहरूलाई प्रोत्साहन गर्न सरकार, समुदाय, निजी क्षेत्र र सञ्चार जगत सबैले ध्यान दिनु पर्दछ। हजारौँको सङ्ख्यामा रोजगारी दिएको स्वदेशी चलचित्र उद्योगमा संलग्न श्रमजीवी चलचित्रकर्मीहरूको हकहित संरक्षण र सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने नेपाल सरकारको समसामयिक नीति रहेको छ। चलचित्र जगत आर्थिक क्षेत्रमा सकारात्मक प्रभाव पार्ने माध्यम भएकाले यसमा सम्बद्ध सबैलाई समय सापेक्ष तालिम र शिक्षा दिँदै भौतिक पूर्वाधारको विकास गर्दै जानु पर्दछ। साथै कलाकारहरू राष्ट्रका जागरुक र महत्त्वपूर्ण प्रतिनिधि पात्र भएकाले सामाजिक सहिष्णुता, शान्ति प्रवर्धन, पर्यटन विकास, पर्यावरणीय सन्तुलन र आर्थिक समृद्धिका सन्देश दूत बनेर समाजमा चेतना र जागरण फैलाउनु पर्दछ। चलचित्र स्वस्थ मनोरञ्जनको विषय हुनुको साथसाथै चेतना र जागरणको संवाहक समेत भएकाले चलचित्र निर्माण गर्दा चलचित्रकर्मीहरूले सदा यस पक्षलाई आत्मसात गर्नु पर्दछ। चलचित्रकर्मीहरूको लक्ष्य स्वस्थ मनोरञ्जनसहित सभ्य र आदर्श समाज निर्माण गर्ने हुनुपर्दछ। चलचित्रले सार्वजनिक शिक्षा तथा स्वास्थ्य प्रवर्धन, समाजमा विद्यमान रहेका कुप्रथाहरू, दाइजो, बोक्सी, बालविवाह, दहेजका विरुद्धमा जागरण फैलाउँदै सुसभ्य र सुसंस्कृत समाज निर्माण गर्नमा योगदान पुर्याउनु पर्दछ।
आँखा सुन्निएको छ। अर्कोले लेखिदिन्छ, आउँदैन पढ्न त होइन।
यस प्रसङ्गमा यहाँको प्रदेश सरकारले समाजमा महिलाको उत्थान र विकासका लागि अगाडि सारेको बेटी पढाऊ बेटी बचाऊ अभियानलाई सफल तुल्याउन चलचित्रकर्मीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु।
अर्कोले लेखिदिइहाल्छ, आउँदैन पढ्न त हुने हो।
विकासको साझा आकांक्षा साकार तुल्याई समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय दायित्वमा चलचित्र क्षेत्र अग्रसर हुने विश्वास समेत मैले लिएको छु। अन्तमा यस चलचित्र महोत्सवले मोफसलमा कला तथा संस्कृतिको अभिवृद्धि गर्न र चलचित्रलाई समृद्ध उद्योगको रूपमा विकास गराउन योगदान पुर्याउने अपेक्षा लिँदै पुनः सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
सबैभन्दा पहिला श्री वैकुण्ठ मास्केज्यूलाई निम्तो गर्दछु र सादर अनुरोध प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूमा यो स्वर्णिम सम्मान प्रदानका लागि। हिजो आज भोलि परिवर्तन र मनको बाँध चलचित्रमा पहिला विदेशबाट झिकाइएका टेक्नोक्राटबाट मात्र छायाङ्कन गरिने त्यो समयलाई चिर्दै प्रथम नेपाली छायाङ्कारको रूपमा हिजो आज भोलि परिवर्तन र मनको बाँधका लागि उहाँले छायाङ्कन गर्नुभयो र छायाङ्कन पेसालाई निरन्तरता दिँदै विश्वभरि रहेका थुप्रै थुप्रै सञ्चार माध्यमहरूलाई नेपालको समाचारहरू सम्प्रेषण गर्ने अग्रणी सञ्चारकर्मीको भूमिका पनि निर्वाह गर्नुहुने वैकुण्ठ मास्केलाई सादर नमनसहित सम्पूर्ण चलचित्र उद्योग यतिखेर यो सम्मान प्रदान गर्दछ। त्यस्तै प्रथम एडिटर तीर्थलाल श्रेष्ठ, मनको बाँध, कुमारी लगायत सयौं चलचित्रहरू, वृत्तचित्रहरू र छोटा चलचित्रहरूलाई सम्पादन गर्नुभई नेपाली चलचित्र उद्योगमा त्यो समयमा हामीलाई सानो घोरेटो बाटो, गोरेटो बाटोबाट घोरेटो र घोरेटोबाट गाडी चल्न सक्नेसम्मको बाटो निर्माणमा सहयोग गर्नुभएको त्यो सम्पादक, त्यो व्यक्तित्वलाई हार्दिक नमनसहित यो स्वर्णिम सम्मान प्रदान गरिन्छ। र यतिखेर प्रशंसा पत्र वितरणको कार्यक्रम रहेको छ। शुभश्री जगदम्बा सिमेन्ट प्राइभेट लिमिटेडका श्री राजेश अग्रवाल र केडिया समूहका श्री हिरालाल केडियाज्यूलाई स्टेजमा निम्तो गर्दछु।
जस्तै निकोन हो तपाईँको?
क्यानन हो नि, मेरो निकोन हो नि त।
यो कदर पत्र, यो सम्मान पत्र, प्रशंसा पत्र हो। धेरै धेरै धन्यवाद छ यहाँलाई र बधाई पनि। श्री हिरालाल केडिया, श्री राजेश अग्रवाल। धेरै धेरै बधाई, धेरै धेरै सम्मान। यस पछाडि आफ्नो सम्बोधन मन्तव्यका लागि म सम्माननीय राष्ट्रपतिज्यूमा सादर विनम्र। नेपाली चलचित्र उद्योगलाई पिठ्युमा थाप मार्नका लागि, हामीलाई ऊर्जाका दिनका लागि, अझ जागरुक बनाउनका लागि, सुस्ताएका छौँ भने अलिकति जाग्नका लागि, हिँडाएका छौँ भने आँखा खोल्नका लागि, आँखा खोलेका छौँ भने उठ्नका लागि, उठेका छौँ भने हिँड्नका लागि, हिँडेका छौँ भने दौडनका लागि यो ऊर्जा प्रदान भएको छ राष्ट्रपतिज्यूबाट। त्यसकारण हामी धन्यवाद अर्पण गर्दछौँ। यतिखेर धन्यवाद ज्ञापन तथा समापन मन्तव्यका लागि म श्री गोपाल केडियाज्यूलाई हार्दिक अनुरोध।